नमस्कार साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटकमा डिलिट गरेको भिडियोलाई रिकभर कसरी गर्ने र डिलिट गरेको भिडियोलाई कसरी हेर्ने आज म सम्पूर्ण कुराहरू सिकाउन गइरहेको छु यो भिडियोमा। तपाईहरूले पनि सिक्न चाहनुहुन्छ भने तपाईहरूले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखिसम्म हेर्दै गर्नुहोला सिक्नको लागि। ल साथीहरू, लागौँ भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो टिकटक आइडीबाट डिलिट गरेको भिडियोलाई हेर्नको लागि र रिकभर गर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनको टिकटक एप्लिकेसनलाई सबैभन्दा पहिला ओपन गर्नुहोला। टिकटक एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि स्ट्यान्डर्ड पेज खुलेर आइहाल्छ। तपाईहरूले पनि आफ्नो टिकटक एप्लिकेसनमा आइसकेपछि यहाँ चाहिँ प्रोफाइलको अप्सन छ नि, यहाँ चाहिँ प्रोफाइलको अप्सनमा क्लिक गर्नुहोला। तल प्रोफाइलको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक आइडीको प्रोफाइल हराउँछ। यहाँ तपाईहरूले पनि आफ्नो टिकटकको प्रोफाइलमा आइसकेपछि म तपाईहरूलाई आफ्नो टिकटकको प्रोफाइलबाट पहिला एउटा भिडियोलाई डिलिट गरेर हेराउँछु। अनि भिडियोलाई डिलिट गरिसकेपछि म त्यो भिडियोलाई फेरि रिकभर गरेर पनि म हेराउँछु। यो भिडियोमा म चाहिँ आफ्नो टिकटक आइडीबाट यो भिडियोलाई डिलिट गर्न गइरहेको छु। म डिलिट गर्नको लागि यो भिडियोको माथि क्लिक गरेँ। भिडियोको माथि क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो मोबाइल फोनमा चाहिँ भिडियो ओपन भइसकेको छ। अब म आफ्नो यो भिडियोलाई डिलिट गर्न गइरहेको छु। म डिलिट गर्नको लागि यहाँ चाहिँ डिलिट भन्ने अप्सन छ नि, म चाहिँ डिलिट भन्ने अप्सनमा क्लिक गरेँ। डिलिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक आइडीबाट यो भिडियो डिलिट भइसकेको छ। साथीहरू, तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक आइडीबाट भिडियो डिलिट भइसकेको छ। अब चाहिँ भिडियो छैन। अब म तपाईहरूको आफ्नो यो टिकटक आइडीबाट डिलिट गरेको भिडियोलाई रिकभर गरेर हेराउन गइरहेको छु। तपाईहरूले पनि आफ्नो टिकटक आइडीको प्रोफाइलमा आइसकेपछि यहाँ चाहिँ थ्री लाइनको अप्सन छ नि, थ्री लाइनको अप्सनमा क्लिक गर्नुहोला। थ्री लाइनको अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ तल सेटिङ्स एन्ड प्राइभेसी भन्ने अप्सन आइहाल्छ। तपाईहरूले यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक आइडीको सम्पूर्ण सेटिङहरू यहाँ हेराउँछ। तपाईहरूले पनि आफ्नो टिकटक आइडीको सेटिङमा आइसकेपछि तपाईहरूले पहिला माथि नै क्लिक गर्नुहोला एक्टिभिटी सेन्टर भन्ने अप्सनमा। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि एकछिन सर्च लिन्छ। सर्च लिइसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यहाँ चाहिँ धेरैवटा अप्सनहरू आइहाल्छ। तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यहाँ आइसकेपछि यहाँ चाहिँ रिसेन्टली डिलिट भन्ने अप्सन छ नि, रिसेन्टली डिलिट भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि हराउँछ रिसेन्टली टिकटक आइडीबाट डिलिट भएको भिडियोहरू। यहाँ तपाईहरूले आफ्नो टिकटक आइडीबाट 30 दिनको भित्रमा जति पनि भिडियोलाई डिलिट गर्नुभएको छ नि, त्यो सम्पूर्ण भिडियोहरू यहाँ हेराउँछ। साथीहरू, तपाईहरूले हेर्न सक्नुहुन्छ म चाहिँ आफ्नो टिकटक आइडीबाट अहिले यो भिडियोलाई डिलिट गरेको थियो। म चाहिँ आफ्नो यो भिडियोलाई रिकभर गर्न गइरहेको छु। अब रिकभर गर्नको लागि म चाहिँ आफ्नो यो भिडियोको माथि क्लिक गरेँ। तपाईहरूले पनि क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक भिडियो ओपन भइहाल्छ। तपाईहरूले पनि आफ्नो टिकटक आइडीबाट डिलिट गरेको भिडियोलाई ओपन गरिसकेपछि रिकभर गर्नको लागि यहाँ चाहिँ रिस्टोर भन्ने अप्सन छ नि, रिस्टोर भन्ने अप्सनमा क्लिक गर्नुहोला। रिस्टोर भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि फेरि यहाँ चाहिँ रिस्टोर भन्ने अप्सन आइहाल्छ। तपाईहरूले फेरि यहाँ चाहिँ रिस्टोर भन्ने अप्सनमा क्लिक गर्नुहोला। रिस्टोर भन्ने अप्सनमा फेरि क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको टिकटक आइडीबाट डिलिट भएको भिडियो चाहिँ रिकभर भइहाल्छ। तपाईहरूको अब म यहाँबाट ब्याक गएर हेराइदिइरहेको छु कि मेरो चाहिँ टिकटक आइडीबाट डिलिट भएको भिडियो चाहिँ रिकभर भयो कि भएन। साथीहरू, तपाईहरूले हेर्न सक्नुहुन्छ मेरो चाहिँ टिकटक आइडीबाट डिलिट भएको भिडियो चाहिँ रिकभर भइसकेको छ। यहाँ चाहिँ भिडियो आइसकेको छ। साथीहरू, तपाईहरूले यसरी नै आफ्नो टिकटक आइडीबाट डिलिट गरेको भिडियोलाई रिकभर गर्न सक्नुहुन्छ। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।